सनातन हिन्दू महिलाहरूले मनाउने महत्त्वपूर्ण पर्व तीजको आज दर खाने दिन विभिन्न परिकार बनाएर दर खाएर मनाइँदैछ। विभिन्न मिठा मिठा परिकार साथ दर खाने प्रचलन छ। आज चेलीबेटी बोलाएर दर खुवाउने गरिन्छ। माइती घर वा आफन्तहरू कहाँ तथा आफ्नै घरमा खीर, हलुवा, ढकनी, घिउ, दही, दुध, मिठाई, फलफुल लगायतका मिठा परिकारलाई दरको रूपमा खाने गर्दछन्। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय ठाउँमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। पहिले हरितालिका तीजको अघिल्लो दिन एक दिन मात्र दर खाने परम्परा रही आएको थियो भने आजभोलि राजधानी तथा अन्य क्षेत्रमा तीजभन्दा धेरै अघिदेखि नै दर खाने प्रचलन रही आइरहेको छ। तीजमा निराहार व्रत बस्ने भएकाले आठका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने प्रचलन छ। हरितालिका तीजका बेला पानी समेत नखाई व्रत बस्न धेरै नाचगान गरिरहने हुनाले शक्ति आवश्यक हुने गर्दछ। त्यसैले दर खाने चलन बसेको बताइन्छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउन निराहार व्रत बसेको र कामना पूरा भएको विश्वासका आधारमा राम्रो पति पाउन र विवाहितहरूले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने प्रचलन रहिआएको छ। यसैबीच स्वास्थ्यकर्मीहरूले दर खाँदा स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने तत्त्व नखान तथा अखाद्य वस्तु, रङ हालेका मिठाई तथा विषादी हालेका तरकारी र फलफुल नखान आग्रह गरेका छन्। सजावटमा राखिएका मिठाई तथा फलफुलभन्दा घरमै बनाएका ताजा परिकार खाएर तीज मनाउन चिकित्सकको सुझाव छ। यस वर्षको हरितालिका तीज शुक्रबार परेको छ। तीजको अवसरमा पशुपतिनाथमा विशेष मेला लाग्छ। यसको सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।